नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा जेनजी आन्दोलनमा क्षति बेहोरेका सर्वोच्च सहित विभिन्न अदालतहरू प्रमाणसहित प्रहरीमा जाँदै,
आगजनीबाट लुटपाटबाट यति क्षति भएछ अदालतहरूको, आवश्यक कानुनी कारवाही अगाडि बढाउनु भन्ने हिसाबबाट एउटा जानकारी स्वरूप एउटा सूचना हामी दिन्छौँ सम्बन्धित प्रहरी कार्यालयमा।
मोन्था चक्रवातका कारण भारी वर्षाको सम्भावना, जोखिमयुक्त ठाउँमा पदयात्रा नगर्न आग्रह।
बिहिबार अपराह्नदेखि मुख्यतया शुक्रबार अलिकति ट्राभल गर्ने मान्छेलाई पनि अलि अलर्ट नै गर्नुपर्ने अवस्था आउन सक्छ।
मौसम सम्बन्धी एक विज्ञ विनोद पोखरेलसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। 300 किलोमिटर प्रति घण्टाभन्दा तीव्र वेगका हुरीसहित जमाइका टापुमा बज्दै गरेको मेलिसा समुद्री आँधीले त्यहाँ विनाशकारी अवस्था निम्त्याउने विश्व मौसम संगठनले ठानेको छ। राष्ट्रसङ्घीय उक्त निकायले मेलिसालाई शताब्दीको आँधी भनेको छ र त्यसले ठूला छाल अनि अचानक बाढीको अवस्था ल्याउने भनेको छ। जमाइकामा तीव्र हुरी तथा वर्षा हुन थालिसकेको छ। क्याटेगोरी 5 शक्तिको मेलिसा आँधीका कारण ठाउँ ठाउँमा पहिरो गएका छन् भने रुखहरू ढलेका छन्। जमाइकामा कम्तीमा 3 जनाको ज्यान गइसकेको छ। सुरक्षित ठाउँमा जान भनेर आफूहरूले दिएको आदेश पर्याप्त पालना नभएको अधिकारीहरूले चिन्ता गरेका छन्। मोन्टेगो बे सहरका मेयर रिचर्ड भर्नरले भने,
Anticipating huge impact based on the projection coming from the Meteorological Service of Jamaica.
जमाइकाको मौसम सेवाको प्रक्षेपणको आधारमा ठूलै प्रभाव पर्ने हामीले ठानेका छौँ। हामी अस्तित्वकै जोखिममा परेका छौँ। सबै आवश्यक वस्तु तयारी हालतमा राख्नुपर्नेछ, मोन्टेगो बे सहरका मेयर रिचर्ड भर्ननको भनाई। हमासले बन्धकको भनेर दिएको मानव अवशेष अझै अज्ञात बन्धक मध्येको नभएको पाइएपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले प्रतिक्रिया जनाइने बाचा गरेका छन्। यो महिनाको सुरुमा गरिएको युद्धविराम सहमति अन्तर्गत हमासले मारिएका बन्धकहरूको शव हस्तान्तरण गर्ने भनेको थियो, तर कतिपय शव इजरायलले नै ध्वस्त बनाएका भग्नावशेषमा पुरिएका कारण अहिले ती फेला पार्न मुस्किल भएको हमासले बताएको छ। हालै हमासले दिएको मानव अवशेष यसअघि नै फर्काइसकिएको बन्धककै बाँकी अवशेष रहेको पाइएको छ। नेतन्याहुले यसबाट युद्धविराम सहमति उल्लङ्घन भएको बताएका छन्। ब्राजिलमा पुलिसले रियो दी जेनेरो सहरको उत्तरी भेगमा रहेको रेड कमान्ड नामक ग्याङका विरुद्ध विशाल कारवाही थालेको छ। करिब 2500 सुरक्षाकर्मीहरूले उक्त फैलोदो आपराधिक गुटलाई नियन्त्रण गर्न तथा उसका 100 सदस्यलाई पक्राउ गर्न खोजिरहेको छ। त्यहाँको आलेमाओ तथा पेन्हा क्षेत्रमा सुरक्षाकर्मी प्रवेश गर्न खोज्दा झडपहरू भएका छन्। रेड कमान्डले गोली चलाउनका साथै ब्यारिकेडहरू जलाएको तथा ड्रोनबाट बम खसालेका विवरण आएका छन्। अमेरिकी अनुसन्धानकर्ताहरूले भनेका छन्, सुडानी सेनाबाट एल्फासर सहरको नियन्त्रण अर्धसैनिक फौज ऱ्यापिड सपोर्ट फोर्सेज आरएसएफले हत्याएपछि त्यहाँ आम हत्या भएका प्रमाण उनीहरूले फेला पारेका छन्। येल विश्वविद्यालयको ह्युमेनिटेरियन रिसर्च ल्याबका अनुसार भू उपग्रहबाट लिएका तस्बिरमा आरएसएफका गाडीहरू तथा सहरलाई घेर्ने पर्खाल नजिक मानिसहरूको शव जस्तो लाग्ने थुप्रो देखिएका छन्। र जापानका रक्षा मन्त्रीले त्यहाँको अकिता क्षेत्रमा बढेको भालुको आक्रमणसँग जुझ्न सेना खटाउने बताएका छन्। उक्त पर्वतीय प्रान्तका गभर्नरले त्यहाँका बासिन्दालाई जोगाउन सेनालाई अपील गरेका थिए। फौजले स्थानीय अधिकारीहरूलाई बन्दोबस्तीको मद्दत गर्नेछन्, किनभने त्यहाँको कानूनले रक्षा फौजलाई जंगली जनावरमाथि गोली हान्न निषेध गरेको छ। ग्रामीण क्षेत्रमा घट्दै गएको जनसङ्ख्या तथा जलवायु परिवर्तनको असर जस्ता विभिन्न कारणले भालुहरू मानव बस्तीमा धेरै आउन थालेका छन्। यो वर्ष जापानमा भालुको आक्रमणमा 10 जनाको ज्यान गएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई पुनः स्वागत छ। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते देशभरि गरिएका तोडफोड, आगजनी तथा लुटपाटका घटनाबारे सर्वोच्च अदालत सहित देशभरिका विभिन्न अदालतहरूले प्रहरीमा जाहेरी दिन लागेको बताएका छन्। हिजो बसेको सर्वोच्च अदालतको पूर्ण बैठकको निर्णय अनुसार क्षति बेहोरेका देशभरिका 23वटा अदालतहरू जाहेरी दिन लगभग अन्तिम तयारीमा रहेको अधिकारीहरूले बताएका हुन्। महान्यायाधिवक्ताको कार्यालयले भने प्रहरीमा जाहेरी दिइसकेको जानकारी दिएको छ। सुनौ साथी गनी अन्सारीको यो रिपोर्ट।
व्यापक क्षति बेहोरेका सर्वोच्च अदालत, काठमाडौँ जिल्ला अदालत, कास्की जिल्ला अदालत लगायतका अधिकारीहरूले 2-3 दिनभित्र प्रहरीमा जाहेरी दिइसक्ने बीबीसीलाई बताए। भौतिक संरचनामा क्षतिसहित ठूलो संख्यामा अभिलेख तथा मुद्दाका मिसिलहरू जलेर नष्ट भएको हिसाबले मुलुकको सर्वोच्च न्यायालय अग्रपंक्तिमा रहेको छ।
सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले बीबीसीसँग भने,
हामीले सम्बन्धित प्रहरी कार्यालयमा आगजनीबाट, लुटपाटबाट यति क्षति भएछ, अदालतहरूको आवश्यक कानुनी कारवाही अगाडि बढाउनु भन्ने हिसाबबाट एउटा जानकारी स्वरूप एउटा सूचना हामी दिन्छौँ सम्बन्धित प्रहरी कार्यालयमा।
तोडफोड, आगजनी तथा लुटपाटका घटनाबाट क्षति बेहोरेका अरू अदालतहरूले आफ्ना ठाउँमा आफैले उजुरी दिने उनले उल्लेख गरे। सर्वोच्च अदालतका सहायक प्रवक्ता निराजन पाण्डेका अनुसार उक्त अदालतमा भएका क्षतिका विवरणहरू गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगलाई बुझाइसकिएको छ। काठमाडौँ जिल्ला अदालतले भने प्रहरीमा दिने जाहेरी तयार पारिसकेको र दर्ता गराउन मात्र बाँकी रहेको जनाएको छ। जाहेरी दिँदा गरिने माग दाबीबारे बोल्दै प्रवक्ता तीर्थराज भट्टराईले भने,
संहितामा व्यवस्था छ नि, सार्वजनिक सम्पत्तिको तोडफोड आगजनीको त त्यसलाई त्यहाँ दफै राखिदिएको छ नि। क्षतिपूर्ति र कोही सजाय दुवै हुन्छ हजुर, दुवैको दाबी लिने गर्ने।
उनका अनुसार उक्त अदालतका अभिलेख मिसिल 4.5 लाख जति र 3,500देखि 4,000वटा चालु मुद्दाका मिसिल नष्ट भएका छन्। व्यापक क्षति बेहोरेका अदालतमध्ये कास्की जिल्ला अदालत पनि एक हो। उक्त अदालतका सुरस्तेदार राजन खनालले जाहेरी दिने बारे भने,
क्षतिको विवरण र अब त्यसमा हामीसँग भएको सिसिटिभी फुटेज लगायत के के छ त्यो उपलब्ध प्रमाणसहित हामी जाहेर दिने तयारी गरिरहेका छौँ। अब केही भिडियो र फोटोहरू छ हामीसँग, ती कुराहरू राखेर बुझाउँछौँ।
खनालका अनुसार अदालत भवनहरू जल्नुका साथै 21,000 अभिलेख र चालु मुद्दाका 2200 मिसिल जलेर नष्ट भएका छन्। उच्च अदालत पोखरामा भौतिकतर्फ कोठाहरू, कम्प्युटरहरू र सवारी साधन लगायतका सामान जलेका छन् भने मिसिल 300वटा जति नष्ट भएका उक्त अदालतका सूचना अधिकारी नील प्रसाद पनेरूले जानकारी दिए।
प्रहरी कार्यालयलाई बोलाएर हामीले क्षतिको विवरणहरू दिएका छौँ र त्यो एक किसिमको जाहेरीको फर्मेटमा पनि रहेको छ र हामीसँग रहेका केही भिडियो क्लिप्सहरू पनि प्रहरीलाई उपलब्ध गराएका छौँ।
अदालतहरूले जाहेरी दिने तयारी गरिरहँदा महान्यायाधिवक्ताको कार्यालयले भने घटनाबारे यसै साताको प्रारम्भमा जाहेरी दिइसकेको सहन्यायाधिवक्ता अच्युत मणि नेउपानेले बताए। उक्त जाहेरीमा घटनाका सम्बन्धमा कसले के गरेको भनी किटान चाहिँ नगरिएको नेउपानेले स्पष्ट पारे। यसैबीच सर्वोच्च अदालतका प्रवक्ता कोइरालाले अनलाइनबाट हुने कामहरू चाहिँ कार्तिक 10 गतेबाट पहिलाको अवस्थामा पुनः सुरु भएको बताएका छन्।
रिट्राइभ गर्न हामी सफल भएका छौँ। भदौ 24 गतेको भन्दा अगाडि अनलाइन हाम्रो सिस्टम जे थियो त्यही पूर्ण रूपमा हुबहु हिजोबाट हामीले कपी गऱ्यौँ र त्यो अनुसार हामीले अब सञ्चालन गर्न सक्ने अवस्थामा पुगेका छौँ।
प्रवक्ता कोइरालाका अनुसार कतिपय अदालतहरू नयाँ भवनमा नसरी काम कारवाही हुन गाह्रो छ भने कतिपयको हकमा मर्मत सम्भार गरी काम गर्न सकिने अवस्था छ। गनी अन्सारी, बीबीसी, काठमाडौँ।
अब अर्को विषय। अरब सागर हुँदै नेपालको पश्चिमी क्षेत्रबाट प्रवेश गरेको वायुले पश्चिमी क्षेत्रमा हिमपात गराइरहँदा बंगालको खाडीबाट विकसित मोन्था चक्रवातले बिहिबार दिउँसोदेखि मधेस र कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षा गराउने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। त्यस्तै कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। अरब सागरमा बनेको न्यून चापीय प्रणालीले आजबाट गराइरहेको वर्षा र हिमपातका कारण गण्डकी प्रदेशका उच्च हिमाली भूभागमा भारी हिमपातको सम्भावना रहेको पूर्वानुमान सार्वजनिक गर्दै मौसम पूर्वानुमान महाशाखाले उक्त क्षेत्रमा यात्रा नगर्न भनेको छ। विभिन्न जिल्लाका प्रशासन कार्यालयले पनि जोखिमयुक्त ठाउँमा पदयात्रा नगर्न र सुरक्षित स्थानमा बस्न आग्रह गर्दै सूचना जारी गरेका छन्। यसै सन्दर्भमा साथी अशोक दाहालले त्रिभुवन विश्वविद्यालय स्थित जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक विनोद पोखरेललाई सम्पर्क गरी सुरुमा सोधेका छन्, भारी वर्षा हुने अनुमान गरिएको छ, त्यो असारमा पर्ने जस्तो भारी वर्षा हो वा हालसालै असोजमा परेको जस्तो वर्षा हुने हो?
असोजकै जस्तो देखिन्छ अहिलेसम्म फोरकास्ट हेर्दाखेरि चाहिँ। आज परेको पानी चाहिँ यता अरब सागरबाट आएको, त्यहाँ पनि अर्को एउटा न्यून त्यसले चाहिँ असर गरेर पश्चिम नेपालमा आज वर्षा गराएको छ भनौँ। पश्चिम नेपाल लगायत अब पहाडी भेगमा त सबैतिर हिमाली भेगमा लगभग लगभग पूर्वसम्म नै पुरै कभर गरेको छ बिहिबार अपराह्नदेखि। मुख्यतया शुक्रबार चाहिँ अलिकति ट्राभल गर्ने मान्छेलाई पनि अलिक अलर्ट नै गर्नुपर्ने अवस्था आउन सक्छ।
यसले असोज जस्तै बाढी पहिरो निम्त्याउने जोखिम पनि छ।
उता पूर्वतिर र मधेसमा चाहिँ छ, त्यो देखिन्छ।
यसको चाहिँ नेपालमा आउने असर चाहिँ यही मोन्था चक्रवात भन्ने जुन बङ्गालको खाडीमा विकसित भएको छ त्यसले नै हामीलाई सबैभन्दा धेरै पानी पार्ने अवस्था छ होइन?
हजुर हो, त्यसैले त्यही सिस्टम नै यता आउने हो। अब त्यो बेला त त्यो चक्रवात चाहिँ बनिराखेको हुँदैन, जमिनमा आउने बित्तिकै त्यो अलिकति कमजोर त हुन्छ, तर त्यसले चाहिँ मोइस्चर राम्रैसित लिएर आउने भएको हुनाले अलि अवस्था चाहिँ सामान्य नहुन सक्छ।
यो कार्तिकको मध्यतिर हाम्रोमा यस्तो ठुलो पानी पर्ने योभन्दा अगाडि खासै पूर्वानुमान सुनिँदैन थियो। यसपालि चाहिँ यो चक्रवात मात्रै कारण हो कि यसको पछाडि अरू केही मौसमी कारणहरू पनि छन्?
हजुर, मुख्यतः त्यही चक्रवात नै हो। कार्तिकको पनि यो मध्य कार्तिकमा त लगभग धेरै असामान्य नै हो भन्नु पर्ला, किनभने अहिलेसम्म यस अवस्था हामीले थाहा पाएअनुसार चाहिँ अलि नौलो नै लाग्छ।
कतिपयले यस्ता मौसमी प्रणालीहरूलाई जलवायु परिवर्तनसँग पनि जोडेर हेर्ने गरेका छन्। यहाँलाई चाहिँ के लाग्छ?
त्यही विषयमा काम गर्ने भएको हुनाले मैले त्यत्तिकै अब सिधै जलवायु परिवर्तनकै कारणले हो भनेर भन्न चाहिँ अलिक गाह्रो पर्ला। तर एउटा कुरा चाहिँ के देखिएको छ भने विगत 20-25 वर्षदेखि मनसुन चाहिँ धकेलिँदै धकेलिँदै असोजको सम्म धकेलिएको देखिन्छ कि डेटाकै आधारमा हेर्दाखेरि। तर त्यसले हेर्दाखेरि फेरि पानी चाहिँ धेरै परेको थिएन कि, तर सन् 2021देखि यता हेर्ने हो भने चाहिँ प्रत्येक वर्ष असोजमा चाहिँ अलि हेभी खालकै रेन भइरहेको छ। भनेपछि त्यसको मतलब चाहिँ अब तापक्रम वृद्धिको असर त पक्कै पनि कतै न कतै होला देखिन्छ नि, तर त्यसको पुष्टि गर्नलाई अथवा त्यसको चाहिँ के कारणले हो त भनेर चाहिँ भन्नलाई चाहिँ अझै अध्ययन अनुसन्धान बाँकी नै छ, त्यसको हुनुपर्छ जस्तो लाग्छ मलाई।
यो चक्रवातबाट आउने पानी चाहिँ असार साउनमा पर्ने पानीभन्दा फरक हुन्छ होला, यसमा हावाहुरी पनि हुन्छ होला। कस्तो खालको मौसमी प्रणाली हामीले अपेक्षा गर्न सकिन्छ?
ठ्याक्कै चक्रवात चाहिँ बन्दैन मनसुनमा प्रायः जसो, तर त्यस्तै खालको सिस्टम चाहिँ नेपालमा आएको हुन्छ र त्यसले चाहिँ त्यो बेलामा जुन बेलामा हाम्रो भीषण वर्षा भएको हुन्छ त्यो अवस्थामा सामान्यतया त्यस्तै खालको प्रणाली आइराखेको हुन्छ। अब अहिलेकोमा पनि लगभग लगभग त्यस्तै नै हो। त्यही कारणले गर्दा हावाहुरी पनि अलिअलि अलिअलि स्ट्रङ विन्ड त हुन्छ, तर त्योभन्दा पनि अब अहिले असारमा पानी पऱ्यो भन्दा कार्तिकमा पानी पर्दाखेरि चाहिँ अझ बढी त्यसको असर चाहिँ बढी पर्न सक्छ कि, किनभने हाम्रो चाहिँ अब धान बाली चाहिँ अब कार्तिक समयमा छ होइन, लगभग यो समय भनेको चाहिँ त्यति धेरै वर्षा हुने अथवा त्यो खालको जोखिम चाहिँ देखिँदैन थियो नि त पहिला पहिला। मान्छेले चाहिँ त्यही अनुसार तयारी नगरेको पनि हुनसक्छ। यो असार साउनमा त मान्छेको त तयारी हुन्छ नि त, वर्षा हुन्छ नै भन्ने लगभग लगभग निश्चित हुन्छ नि त होइन। धेरै अझ स्पेसली किसानहरूले चाहिँ अब अलिअलि सामान्य वर्षा होला भन्ने हिसाबले चाहिँ जोखिम मोलेर अब धान बालीहरूमा चाहिँ अलिकति सावधानी अपनाउनु भएन भने अलिकति हाम्रो जुन इकोनोमिक लस चाहिँ बढी हुनसक्छ। र साथै अब धेरै मान्छेहरू अहिले पनि अब मुस्ताङमा देखिरहेको थिएँ मैले, टन्नै मान्छेहरू छ। अब यसले चाहिँ फेरि अलिकति असामान्य हिसाबमा हिमपात गराएर गर्दाखेरि यात्रामा पनि जोखिम हुने चाहिँ बढी देख्छु मैले, त्यही कारणले गर्दा।
यस्तो मौसमी प्रणालीमा मेघगर्जनहरू हुने सम्भावना पनि रहन्छ?
रहन्छ, त्यो चाहिँ रहन्छ, किनभने यो चाहिँ लगभग यतासम्म आउँदाखेरि सबै ठाउँमा चाहिँ हुँदैन प्रायः जसो, तर अलिकति त्यो सम्भावना चाहिँ रहेको हुन्छ। तर त्यस्तो धेरै जोखिमपूर्ण त्यो मेघ गर्जनले चाहिँ जोखिम चाहिँ त्यति धेरै चाहिँ बढाउँदैन।
उनी थिए त्रिभुवन विश्वविद्यालय स्थित जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक विनोद पोखरेल, साथी अशोक दाहालसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा प्रसंग। यो वर्षको हालसम्मकै शक्तिशाली समुद्री आँधी मेलिसा जमाइका टापुमा बज्रँदै गर्दा त्यसले त्यहाँ विनाशकारी तथा ज्यानमै खतरा हुने अवस्था निम्त्याउने चेतावनीहरू जारी गरिएका छन्। कैयन मानिसहरू सुरक्षित स्थानमा गएका छन्। हालसम्म जमाइकामा कम्तीमा 3 अनि हेइटी र डोमिनिकन रिपब्लिकमा 4 जनाको मृत्यु भइसकेको छ। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
जमाइकाका जल वातावरण तथा जलवायु परिवर्तन मामिला सम्बन्धी मन्त्रीले जमाइकाका निम्ति डरलाग्दो अवस्था आइपरेको बताएका छन्। मन्त्री म्याथ्यू समुदाका अनुसार त्यहाँ कुल जनसंख्याको 70% मानिस समुद्री तटको 5 किलोमिटर दूरीभित्रै बसोबास गर्छन्। आँधीले राजधानी किङस्टन सहित Old Harbour Bay, Rocky Point र सेन्ट एलिजाबेथ जस्ता तल्लो तटीय क्षेत्रमा प्रभाव पार्ने उनले बताए। मानिसहरूलाई सुरक्षित आश्रय स्थलहरूबारे जानकारी दिन तथा घरमा पनि बाढीबाट जोगिन बालुवा भरिएका बोराहरूको व्यवस्था गर्न एक हप्तादेखि काम गरिएको उनले बताए। तर पनि मानिसहरूलाई सुरक्षित ठाउँमा जान मनाउन गाह्रो परिरहेको भन्दै उनीहरूले ज्यानभन्दा धेरै प्राथमिकता उनीहरूको श्री सम्पत्ति जोगाउन दिएको गुनासो गरे। जमैकाका प्रधानमन्त्री एन्ड्रु होल्नेसले तल्लो तटका बासिन्दालाई अनिवार्य सुरक्षित स्थलमा जान आदेश दिएका छन्। सबै सार्वजनिक स्कुलका पठन पाठन अनलाइन गरिएको छ। दुईवटै अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरिएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।